थाकिएको छैन आज?
थाकिएको छैन यो, किनभने एउटा भगवान्ले दिएको सृष्टि काम गर्नको लागि हामी थाकेर हार मान्नु हुँदैन।
चेलाहरू लिएर आउनु भएको छ तपाईँले, खास के को लागि हो यो?
यो होइन, हामी पुरापूर्वकालदेखि नै वन धर्म होइन संस्कृति जगाउनको लागि अब बाजे बराजुदेखि नै चलिआएको चलनलाई चाहिँ यो को लागि आएको हौँ।
गुरु, आज यत्रो सयौँजना झाँक्रीहरू ल्याउनु भएको छ, आजको दिनमा ल्याउनुको कारण चाहिँ के होला?
बोन्बोको बोन्बो संस्कार अनुसार हाम्रो सम्पूर्ण सबै बोन्बोहरूलाई ज्ञान प्राप्त हुने, त्यसै गरेर हामीले चाहिँ ठुलो ठुलो मन मन्दिर, गोसाइकुण्डा त्यस्तो यस्तो मन्दिरहरू दर्शन गर्छौँ र सबै बोन्बोहरूलाई ज्ञान प्राप्त भइसकेपछि हामी बोन्बोले चाहिँ नेपालमा छरिएका सम्पूर्ण हरेकलाई पहिला प्राचीनकालदेखि नै उपचार गर्न आएको छौँ। त्यसैले गर्दामा अहिले पनि हामीले सबैजना बिरामीहरूलाई उपचार गर्छौँ। पहिला प्राचीनकालमा हामी बोनले नै उपचार गर्थ्यौँ। हामीले बिरामी हुँदाखेरि चाहिँ तपाईँको बिरामी भयो भने भूतप्रेत लाग्यो भने फुकेर उपचार गर्थ्यौँ। कुनै चाहिँ बिरामीको हात खुट्टा भाँच्यो भने बाँसको काम्रो काटेर हामीले जङ्गलको जडीबुटी हरियो हरियो जडीबुटी ल्याएर कुच्याएर हामीले काम्रो बनाएर लाएर हामीले काम्रो बाँधेर उपचार गर्थ्यौँ। हात खुट्टा भाँच्दाखेरि पनि हामीले उपचार गर्ने गर्थ्यौँ र हरेक बिरामीहरूको पनि हामीले यसै गरेर उपचार गर्ने आएको छ। त्यसैले गर्दामा सम्पूर्ण बोन्बोहरूलाई यसै गरेर मैले चाहिँ ज्ञान बुद्धिहरू सिकाएर आज चाहिँ पनि नेपालमा भएको सबै बोन्बोहरू एकात्त गरेर मैले चाहिँ सबै बिरामीहरूलाई सुविधा दिन चाहन्छु।
सयौँजना भक्तजनहरूलाई गुरुले के भन्न चाहन्छु लास्टमा सर्टकटमा भनिदिनुहोस् न सम्पूर्ण तपाईँको झाँक्रीहरूलाई।
म सम्पूर्ण चेलाहरूलाई के भन्न चाहन्छु भने हामीले संसारको सबै यो धरती जगतकै सृष्टिको पूजापाठ गर्नलाई आएको हो। त्यति मात्रै नभएर जगतमा पीडा पर्ने बिरामीहरूलाई भूत प्रेत लाग्यो भने फुकेर उपचार गर्नको लागि आएको हो। त्यो मात्रै नभएर जगतमा भएका सम्पूर्ण देवी देउरालीको पूजापाठ गर्नको लागि आएको हो। त्यसैले गर्दा म सम्पूर्ण चेलाहरूलाई म के भन्न चाहन्छु भने आफूले जानेको ज्ञान बुद्धिहरू हरेक चिजहरू नराम्रो ठाउँमा दुरुपयोग नगर्नुहोला, सबैले सही ठाउँमा युज गरिदिनु म भन्न चाहन्छु। र यति मात्रै नभएर नेपालमा छरिएका सम्पूर्ण बोन्बोहरू पनि यसै गरेर एकात्त भएर हाम्रो परम्परालाई नबिर्सिकन हाम्रो बोन धर्म जोगाउनको निमित्त हजुरहरूले पनि राम्रो कार्य गरेर आइदिनु भने म हार्दिक अनुरोध गर्दछु। हामी पिछडिएको भनेकै हामीले चाहिँ हामी बोन धर्म बोन संस्कारले परम्परा संस्कारलाई छोड्दै आएर हो। हामीले छोड्नुहुन्न, नछोडिकन हामीले अघि राम्रो गर्नुपर्छ भन्ने म सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण नेपालमा छरिएका बोन्बो मित्रहरूलाई, मेरा आफ्ना प्यारा प्यारा चेलाहरूलाई पनि म त्यही भन्न चाहन्छु।
झाँक्रीहरू देख्नु भएको छ तपाईँलाई के अचम्म लागेन अझ?
यो एकदमै म अघि नै धेरै अगाडि नै घर फर्किसक्ने थिएँ, मेरो दर्शन बिहानै भइसकेको थियो। म फर्किने क्रममा यहाँनिर चाहिँ विशाल यो सयौँको सङ्ख्यामा बोन्बो तथा झाँक्रीहरूको प्रदर्शन देखेको हुनाले यो ऐतिहासिक लाग्यो मलाई। नेपालमा आजसम्म यस किसिमले झाँक्रीहरूको झाँकी प्रदर्शन हुन सकेको थिएन। नेपालको परम्परा, नेपालको मूल्य मान्यता र पहिचान आज देख्न पाएको हुनाले मलाई घर जानै मन छैन। म यतै वरिपरि घुमिरहेको छु, डुलिरहेको छु। जति हेर्दा पनि यी आँखाहरूलाई यो दृश्यले अगाइरहेको छैन। यी आँखाहरू अझ नयाँ नयाँ दृश्य कैद गर्न खोजिरहेको छ। त्यसैले म एकदमै खुसीका साथ यो समूहमा चाहिँ सुरुदेखि नै अन्त्यसम्म हेर्न पाइर खोजिरहेको छु, सम्मिलित हुन पाइरहेको छु। एकदम खुसीका साथ म चाहिँ यो अवलोकन गरिरहेको छु।
भनेपछि तपाईँलाई अचम्म लाग्यो आज?
एकदमै अचम्म, यो अचम्म भन्दा नि यो नेपालको त संस्कृति नै हो। नेपाल संसारमा चिनिएकै बोन धर्म, बोन संस्कृति, धामी झाँक्रीको लागि एउटा उद्गम स्थल नै हो। आज त्यस्तो सृष्टिमा देवाधिदेव महादेवले पनि क्रीडा गरेको स्थल, त्यो स्थानमा आज विभिन्न अधर्ममा संलग्न व्यक्तिहरूले विभिन्न भ्रम फैलाउँदै यसलाई अन्धविश्वास भन्दै लगिरहेका थिए। तर आज सयौँको सङ्ख्यामा बोनहरू एकत्र भएर आफ्नो कलाको, आफ्नो संस्कृतिको प्रदर्शन गर्दा एकदम खुसियालीको साथ हेरिरहेको छु। अहिले मैले सुनेको विश्वमा जर्मनी, अमेरिका जस्तो देशहरूमा चाहिँ विश्वविद्यालयमा यो विषयको पठन पाठन हुन्छ रे। तर हामी नेपालीहरू चाहिँ हाम्रो पुरानो संस्कृतिलाई, हाम्रो कलालाई अन्धविश्वास भनेर गइरहेको छौँ। यसलाई संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई धेरै विश्वास लाग्छ झाँक्रीहरूमाथि?
एकदमै। म भनेको नेपालको पहाडको कुना काप्चामा यस्तै धामी झाँक्रीले उपचार गरेर बाल्यकालमै पनि मेरा हजुरबाले भनेको, मेरो आमाले भनेको, मेरो बुवाले भनेको, जब म गाउँको ठाउँमा बिमारी परेको थिएँ त्यति बेर न कुनै हस्पिटल थिए, काठमाडौँसम्म आउन 15 दिन लाग्थ्यो रे। 15 दिन लाग्ने भइसकेपछि त निश्चय पनि त्यहाँनिर कुनै औषधि उपचारको कुनै व्यवस्था थिएन। म पनि बाल्यकालमा धेरैचोटि मृत्युको मुखसम्म पुग्दाखेरि पनि गोलेभट्टेहरूले यस्तै किसिमका धामी झाँक्रीहरूले मलाई उपचार गरेर मरेको मान्छे पनि बिउजाएको भन्नुहुन्थ्यो। त्यसैले आज मलाई यो समूह देख्दाखेरि यति आनन्द आइरहेको छ कि बाल्यकालमा सायद यी बोनहरू नहुँदा हुन्, बोन्बोहरू नहुँदा हुन्, झाँक्रीहरू नहुँदा हुन् त आज म जीवित भएर यस्ता किसिमका दृश्यहरू हेर्न पनि पाउने थिइनँ। त्यसैले एकदमै 100मा 100% विश्वस्त छु। अझ म 200% विश्वासका साथ भन्छु कि नेपालमा धामी झाँक्रीप्रति विश्वास गर्नुपर्छ। यसलाई अझ व्यापक तरिकाले, वैज्ञानिक ढङ्गले, अझ विधिवत तरिकाले यसको अध्ययन अगाडिलाई बढाउँदै यसको के छ त भन्दाखेरि शिक्षालाई चाहिँ बढाउँदै लग्यो भनेदेखि हाम्रो समाजमा रहेका धेरै चिजहरूबाट चाहिँ हामी शान्त हुन सक्छौँ।
यो वैज्ञानिक जमानामा झाँक्रीहरूलाई तपाईँलाई यति विश्वास गर्न मिल्छ त?
वैज्ञानिक जमाना भन्ने बित्तिकै बरु हिजोको समयमा हामीले झाँक्रीमाथि विश्वास गर्न सक्दैनथ्यो होला। मैले सुनेको एउटा डकुमेन्ट्री हेरेको थिएँ, जर्मनमा रहेका साइकोलोजीसँग सम्बन्धित आन्द्रिय राइमास भन्ने एकजना प्रोफेसर हुनुहुन्थ्यो, जो उहाँ विशुद्ध साइकोलोजी सम्बन्धी नै अध्ययन गर्नुहुन्थ्यो र उहाँले विद्यार्थीहरूलाई यही विषयमा अध्यापन गराउनुहुन्थ्यो। उहाँ नेपालमा भ्रमणमा आउँदाखेरि नेपालमा बोन्बोहरूले गाउँमा कुना काप्चामा उपचार गरेर बिमारीहरूलाई निको पारेको देख्दाखेरि उहाँ आफै अचम्मित हुनुभएछ। त्यो अचम्मित भएर उहाँले जर्मनको विश्वविद्यालयमा अध्यापन गराउन छोडेर नेपालमा आई 15 वर्षसम्म बोनहरूसँग, धामी झाँक्रीहरूसँग यो विद्या सिकेर उहाँले अहिले बेलायतदेखि लिएर सम्पूर्ण जर्मनीमा, जर्मनीको विश्वविद्यालयमै विधिवत तरिकाले यो बोन सम्बन्धी, झाँक्री सम्बन्धी चाहिँ अध्यापन गराइराख्नु भएको छ। एउटा प्रोफेसर जसले आफ्नो सम्पूर्ण जीवन नै यही क्षेत्रमा व्यतीत गरेको छ, त्यो डक्टर पनि अहिले हस्पिटलमा बिरामीलाई एक्सरे गरेर जचाउँछ भनेदेखि त्योदेखि बाहेक चामलका 2 गेडा अक्षता चामल राखेर एउटा कुखुराको अन्डामा फुकेको नेपालमा बोन्बोहरूले मात्र होइन, जर्मनको विश्वविद्यालयमा रहेका प्रोफेसर डक्टरले नै देख्न सक्नुहुन्छ। यसलाई कसरी अन्धविश्वास भन्न सक्ने? यसको त विदेशमा जर्मनीमा मैले देखेको डकुमेन्ट्रीमा देखेको छु कि एउटा उपकरणहरू नै बनाइसकेको छ। कोही रोगी लाग्यो भनेदेखि, कोही बिमारी लागेको भएदेखि त्यसलाई कसरी एनालाइसिस गराउने र त्यस्ता रोग लागेका बिरामीहरूको कसरी जडीबुटीहरूको संलग्न गरेर उपचार गर्ने भन्ने कुरा मैले डकुमेन्ट्रीमा पनि देखेँ। त्यसैले यो वैज्ञानिक सम्बन्ध छ। यति के हो भन्दाखेरि यस सम्बन्धी सही अध्ययन भएन, सही अनुसन्धान भएन, त्यसैले आज हाम्रो प्राचीन विद्या हामीबाट लोप हुन गइरहेको मात्रै हो। यसलाई जगेर्ना।
धन्यवाद, धन्यवाद है, धन्यवाद।
धन्यवाद।